अब यहाँ समस्या के भइदियो भने हस्ताक्षर काउन्ट गर्ने भने एक महिना लाग्छ। विदेशका करिब करिब अहिले 43वटा देशबाट आएको छ। नेपालको भनेको 61 जिल्लाबाट प्रतिनिधित्व गरेर आएको छ। एक महिना काउन्ट गरेर बस्ने कि यो सरकारलाई बुझाउने भन्ने भयो। त्यही भएर हामीले के गरेका छौँ भने मिटर नाप्ने के, एक मिटरमा कति हस्ताक्षर अट्छ अनि त्यसलाई एभरेजिङ गर्ने। करिब करिब तपाईँको 80 लाखभन्दा माथि 1 करोडको मुनि यो एभरेजमा हस्ताक्षर उठेको छ। आज रोएका छन् मान्छे। कुवेतको हिजोको भिडियो हेर्नुभयो, मान्छे लाइन लागेर तपाईँको आफूलाई खाना खान छुट्याइएको 30 मिनटमा, 30 मिनटलाई पनि तपाईँको उनीहरूले आफूले खाना खान छोडेर हस्ताक्षर गरेर लाइन लगाएर मलाई पठाइरहेका छन्। जब त्यो एमसिसी भनेको विश्वको सबभन्दा उत्कृष्ट चिज हो भन्ने माननीय पनि अस्ति विरोध गर्दै थिए। किन? जनताको चाहना यसमा छैन भन्ने कुरा बुझे। बेरोजगारी हुन्, माइतीघरमा आएका मान्छे बेरोजगारी हुन्। तिमी माननीय भन्दा धेरै रोजगारी हुन् तिमीहरू, जो आज देश बेच्ने दलालका विरुद्धमा उपस्थित हुँदाखेरि ती नागरिकलाई ऊ भनिदिने, यस्तै मान्छे जनप्रतिनिधि हुन सक्छन्। दिमाग पलाओस्, बुद्धि अझै आओस्। सडकमा उफ्रिएर सडकमा काम गरेर सडकमा नागरिकसँग एकजुट नभएर यदि काम हुने हो भने एसी रुमभित्र बसेर मजाले तलब भत्ता पचाएर बुद्धिजीवी बनाउँदाहरू एनजिओ आइएनजिओ तपाईँको डोनेसन खाएर यो देश बन्छ भन्ने मान्छे देशका राष्ट्रघाती हुन्। त्यसो भने वाइफाईबाट खाना खाएर भइगयो त, खाना किन बनाउनु त? मुलुक बनाउने हो भने सङ्घर्ष नै गर्नुपर्छ। मुलुक बनाउनलाई कोठाभित्र बसेर मुलुक बन्दैन। किनभने तिम्रो र हाम्रो लेभल मिल्दैन होला, तिमी हत्या गरेर आएछौ, हामीलाई त्यो मिल्दैन, सुहाउँदा पनि सुहाउँदैन सँगै बस्न, हामी बरु तलै बसौँला, डिबेट गरौँ आउनुहोस् ल, कुन सेक्सन कुन उपसेक्सन कुन दफा कुन नेपालको हितमा छ। यही आउँदो माघ 25 गते शनिबार दिउँसो 11:30 बजे माइतीघर मण्डलामा हामी हस्ताक्षर प्रदर्शन गर्छौँ, देश विदेशबाट आएका जति पनि हस्ताक्षर।
दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शक आज मसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाही। तपाईँले फ्रेममा देखिराख्नु भएको छ। हस्ताक्षर कार्यक्रम सङ्कलन गरिसकेपछि अबको योजना के छ भनेर हामी यस विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई नेपाल रैबारमा।
हस्, धन्यवाद।
अब हस्ताक्षर त एमसिसी विरुद्ध सङ्कलन गरिसक्नु भएको छ, अब तपाईँको प्लानिङ कसरी अगाडि बढाउनुहुन्छ, अब के गर्नुहुन्छ?
अब हस्ताक्षर कलेक्सन भइसके पछाडि यो हस्ताक्षरलाई यही आउँदो माघ 25 गते शनिबार दिउँसो 11:30 बजे माइतीघर मण्डलामा हामी हस्ताक्षर प्रदर्शन गर्छौँ, देश विदेशबाट आएका जति पनि हस्ताक्षरलाई।
कति जति हस्ताक्षर सङ्कलन भएको छ, कुन कुन देशबाट भयो र स्वदेश तथा विदेशबाट?
अब विदेशका करिब करिब अहिले 43वटा देशबाट आएको छ। नेपालको भनेको 61 जिल्लाबाट प्रतिनिधित्व गरेर आएको छ अहिले हस्ताक्षरहरू। अब यहाँ समस्या के भइदियो भने हस्ताक्षर काउन्ट गर्ने भने एक महिना लाग्छ। एक महिना काउन्ट गरेर बस्ने कि यो सरकारलाई बुझाउने भन्ने भयो। त्यही भएर हामीले के गरेका छौँ भने मिटर नाप्ने के, एक मिटरमा कति हस्ताक्षर अट्छ अनि त्यसलाई एभरेजिङ गर्ने। करिब करिब तपाईँको 80 लाखभन्दा माथि 1 करोडको मुनि यो एभरेजमा हस्ताक्षर उठेको छ। त्यो भोलि यदि त्यसलाई भोलि माइतीघरमा प्रदर्शन गर्दा तपाईँले देखिहाल्नुहुन्छ यति धेरै हस्ताक्षर। अझ हामीले त जम्मा काठमाडौँमा त हामीले कार्यक्रमै चलाएनौँ, तपाईँलाई थाहा छ नि, काठमाडौँमा त हामीले 3-4वटा 6-7वटा ठाउँमा कार्यक्रम गऱ्यौँ, त्यसपछि हामीले रोकिदिइहाल्यौँ। र आजसम्म यदि नरोकिदिया भइदियो भए यो हस्ताक्षर कति उठ्थ्यो होला। र अनि आज के छ भने नेपालका करिब करिब तपाईँको 80 लाख युवा एकातिर, नेपालका अरू तपाईँको स्वतन्त्र नागरिकहरू र अथवा पार्टीकै कार्यकर्ता पनि तपाईँको एकातिर, जो स्वच्छ कार्यकर्ता हुन्, जो देशका लागि राजनीति गरेर हिँडेका छन्, जो मुलुकका लागि नेता मानेर हिँडेका छन् कसैलाई, तर दलाल, भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती यिनीहरू एकातिर भएको छ। अनि अर्को भनेको एमसिसीको उसमा आज मुलुक एकातिर छन्। मुलुकका 3 करोड नागरिकमध्ये करिब करिब 2 करोड 90 लाखभन्दा पनि बढी नागरिकहरू एकातिर छन्। उनी 10 लाख नागरिकहरू एकातिर छन्, 10 लाख उनका पार्टीका कार्यकर्ता के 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 तिनीहरू एकातिर छन्। भने लोकतन्त्रमा के हुन्छ भने नागरिकको इच्छा र चाहना अनुसार शासन पद्धति हुनुपर्छ। यिनी 36 लाखलाई 80 लाखभन्दा माथिले गेट आउट गर्दैछ, नैतिक पतन हुँदैछ।
जुन हस्ताक्षर त सङ्कलन गरिसक्नु भएको छ, हस्ताक्षर सङ्कलन गर्दाखेरि देश तथा विदेशबाट नेपालीको जनगुनासो कस्तो पाउनुभयो एमसिसी विरुद्धमा?
उनीहरू कुनै पनि हालतमा यो एमसिसी पारित नहोस्, बरु यो सरकारले पैसा भएन, 60 अर्ब भएन भने हामी 100-100 रुपियाँ हुन्छ कि हजार हजार रुपियाँ भएर उठाएर पनि हामी 1000देखि माथि कति सहयोग गर्न सक्छौँ त्यति सहयोग गरेर यो 60 अर्बभन्दा बढी 1 खर्ब पैसा उठाइदिन्छौँ, तर यो एमसिसी पारित नगर, यो मुलुकको हितमा छैन भनेका छन् तिनीहरू। आज रोएका छन् मान्छे। कुवेतको हिजोको भिडियो हेर्नुभयो, मान्छे लाइन लागेर तपाईँको आफूलाई खाना खान छुट्याइएको 30 मिनटमा, त्यो 30 मिनटलाई पनि तपाईँको उनीहरूले आफूले खाना खान छोडेर हस्ताक्षर गरेर लाइन लगाएर मलाई पठाइरहेका छन्। तिनीहरूको पीडा कस्तो छ, मुलुकमा कति माया छ तिनीहरूलाई, तर मेरो देशभित्रै बसेका केही मान्छेहरू जो जनताले आज हुर्काएर बसेका छन् र मेरो देशभित्रै बसेका केही बुद्धिजीवीहरू अर्थात् हाम्रो देशभित्रै बसेका केही त्यस्ता व्यक्तित्वहरू आज यो राष्ट्रघाती कुरामा खुलेर आउन सकेका छैनन्। आज युवा साथीहरू ठाउँ ठाउँमा लागेका छन्, विदेशबाट देख्नु भएको छ, घर आफ्नो आफ्नो अफिसको काम छोडेर लागेका छन् यो मुलुक बचाउनलाई। अब 25 गतेका दिनमा राष्ट्रका लागि सबै नागरिकलाई आग्रह गर्छु, यो राष्ट्रका लागि र यो देशका लागि 25 गते दिउँसो 11:30 बजे बढी समय चाहिएन, 4 घन्टा मात्र यो देशका लागि दिइदिनुहोस्, यो राष्ट्रका लागि दिइदिनुहोस्। यदि त्यो 4 घन्टा कुनै पनि नागरिकले यो राष्ट्रका लागि र यो देशका लागि तपाईँले दिन सक्नु भएन भने भोलि यो देशमा इराक जस्तो हालत भयो, अफगानिस्तान जस्तो हालत भयो भने तपाईँका सन्तानले भोलि तपाईँलाई सोध्नेछन्।
यो त भयो।
त्यतिखेर त्यसको जवाब दिनुपर्छ। आज मुलुक बचाउने कुरामा छ। म काठमाडौँ उपत्यकाभित्रका जति पनि क्लबहरू छन्, कति ज्ञात छन् कति अज्ञात छन्, ती युवा साथीहरू छन् जो यो राष्ट्रका लागि प्रत्येक दिन काम गरिरहेका हुन्छन्, ती क्लबका युवा साथीहरूलाई भन्छु, शिक्षकहरू हुन्छन्, विद्यार्थीहरू छन्, जति पनि काठमाडौँ उपत्यकाभित्र उपत्यका आसपासमा बसेका मान्छेहरू छन्, सबैलाई मलाई आग्रह के छ भने यही 25 गते दिउँसो 11:30 बजे माइतीघर मण्डलामा उपस्थित भएर बृहत नागरिक आन्दोलनमा सरिक भएर यो एमसीसी ल्याउनेहरूका विरुद्धमा रोकिदिन म अनुरोध गर्दछु।
तपाईँ फिल्डमा आफै पनि जानुभएको छ, काठमाडौँका भक्तपुर, ललितपुर, काठमाडौँका विभिन्न ठाउँमा पनि जानुभयो। आफैले फिल्डमा गएर हस्ताक्षर गरिदिनुहोस् भन्दाखेरि जुन मान्छेहरूसँग नजिक एकदम कनेक्ट हुनुभयो, त्यो बेलाको फिल्ड चाहिँ, त्यो बेलाको अनुभव चाहिँ के पाउनुभयो?
कति छ भने कुनै पनि नागरिकहरू उनीहरू कति छन् भने यो मुलुकलाई जसरी पनि बचाउनुपर्छ भनेका छन्, तर उनले जो नेतालाई विश्वास गरेका छन् ती नेताले मुलुक बचाउँदैनन् भन्ने कुरा उनीहरूलाई ढुक्क भएको छ र आज ती नेताका विरुद्धमा छ। जसले हिजो नेकपालाई भोट हाल्यो त्यो मान्छे आज नेकपाको यो कामबाट विरोधीमा छ। जसले कङ्ग्रेसलाई हिजो भोट हाल्यो त्यो आज सच्चा राष्ट्रभक्त कार्यकर्ता अर्थात् भोट हाल्ने जो भोटर नेपालको नागरिक आज यिनका विरुद्धमा छ। यो मैले प्रत्यक्ष देखेँ। स्वयं काङ्ग्रेसका एकजना त नाम नभन्नु जिल्ला सभापतिले आएर यो राष्ट्रघाती हो भनेर सिग्नेचर गरेर जानुभएको छ। स्वयं नेकपाको पोलिट ब्युरो सदस्यसम्म पुगेका मान्छेले सिग्नेचर गरेर जानुभएको छ। यो कुरा हामीले खुलाउन मिलेको छैन, अहिले उनले नखुलाइदिनु भन्नुभएको छ।
अब मैले यसैलाई जोड्न चाहेँ, धेरै मान्छेहरूले
भने उनीहरू त के छन्, सच्चा बिपीलाई मानेर काङ्ग्रेस भएका हुन् नि त, किसनजीका आदर्शलाई मानेर काङ्ग्रेस भएका हुन् नि त, गणेशमान सिंहको क्षमतालाई र उनीहरूको दृढतालाई मानेर मान्छे भएका हुन् नि, शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मानेर मान्छे काङ्ग्रेस भएका होइनन् नि त हजुर। तर अहिले बिपी र उनीहरूको किसनजीको नाम बेचेर शासन चलाइराखेका छन्, मोज मस्ती गरिराखेका छन्, देश लुटिराखेका छन्। अब आज जति पनि नेकपाका कार्यकर्ता छन्, करिब करिब 90% नेकपाका कार्यकर्ता को छन् थाहा छ? 90% नेकपाका कार्यकर्ताहरू मदन भण्डारीलाई मानेर आज पनि छन् क्या, मनमोहन अधिकारीलाई मानेर आज पनि छन्, र आज पनि तपाईँको पुष्पलाल श्रेष्ठलाई मानेका मान्छे आज पनि छन्। 90% नेकपाभित्रका कार्यकर्ता छन्, ती सबै यो राष्ट्रघाती एमसीसीको विरुद्धमा छन्। तर केपी ओलीलाई र माधव नेपाललाई र प्रचण्डलाई माने मान्छे कति छन् त? होला प्रचण्डले हिजो झुट बोले, त्यो झुटको पछाडि मान्छे दौडियो होला, त्यो अर्कै पाटो छ। प्रचण्डले हिजो जनयुद्ध गर्दाखेरि प्रचण्डलाई समर्थन गरेका 90% मान्छे अहिले प्रचण्डसँग छैनन्। त्यो टाउकोका एक दुईजना होला नि, तलका कोही पनि कार्यकर्ताहरू छैनन्। टाउको त स्वार्थका लागि बिक्री भइरहेका छन्। भने आज यो देश बचाउँदाखेरि चाहे कम्युनिस्ट हुनुहोस्, चाहे कङ्ग्रेस हुनुहोस्, चाहे राजावादी हुनुहोस्, चाहे गणतन्त्रवादी हुनुहोस्, सबैलाई मेरो आग्रह के छ भने मुलुक बच्यो भने मात्र भोलि तपाईँ गणतन्त्रवादी हुने हो, तपाईँ राजावादी हुने हो। मुलुक बचाउने काममा एकजुट हुनुपर्छ। र यसका लागि माघ 25 गते दिउँसो 11:30 बजे माइतीघर मण्डलामा उपस्थित भएर स्वतन्त्र देशका सम्पूर्ण नागरिकलाई यो राष्ट्रघाती एमसीसी र अमेरिकालाई रोकिदिनुहोस्।
मैले यसैमा जोड्न चाहेँ, जुन कतिपय व्यक्तिले भनेका छन् कि योभन्दा अगाडि यस्ता हस्ताक्षरका कार्यक्रम धेरै भए पनि भनेका छन्, अनि यो हस्ताक्षरका कार्यक्रमले केही माखो मार्दैन भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यदि माखै नमार्ने भइदिए भए यहाँभन्दा अगाडिको आन्दोलन र सिग्नेचर क्याम्पेनले यो सरकार धर्मराएर संसदमा पारित गर्न सकेन। अस्ति तपाईँले देख्नुभयो नि, जब त्यो एमसीसी भनेको विश्वको सबभन्दा उत्कृष्ट चिज हो भन्ने माननीय पनि अस्ति विरोध गर्दै थिए। किन? जनताको चाहना यसमा छैन भन्ने कुरा बुझे, सडक आन्दोलन देखे, नागरिकले अब हाम्रो जमानत जफत गराइदिन्छन्, गाउँ गाउँमा जहाँ छिर्यो त्यहीँ ठोक्छन् भन्ने बुझिसके। त्यो बुझेका हुनाले अहिले संसदमा रोकिएको छ। यदि हामी तमाम नागरिक, तपाईँ सबै नागरिक अस्ति माइतीघर मण्डलामा नआइदिया भइदिया भए, यदि हस्ताक्षर क्याम्पेन नभइदिया भए, यदि सामाजिक सञ्जालमा प्रत्येक नागरिकले यसको विरोध नगरिदिया भइदिया भए यो एमसीसी अस्तिको सदनबाट पारित गर्थे यिनीहरूले।
तर नागरिक त अहिले यिनका विरुद्धमा छन् भन्ने कुरा बुझिसकेपछि त पारित गर्न सक्दैनन्। हजारौँ लाखौँ 10 लाखभन्दा बढी मान्छे मात्र सडकमा आउन्न एकै दिनमा, एमसिसी एकैछिनमा खारेज हुन्छ। गुठिया विधेयक ल्याएका होइनन् यिनीहरूले, एकै दिनमा भित्तामा पुगिदियो। किन? जनताले भोलि लखेट्छन् भन्ने कुरा थाहा भएपछि यो राष्ट्रघाती एमसिसीलाई एमसिसी पारित गर्नेलाई जमानतसम्म जफत गराउन नेपालका नागरिकसँग अधिकार छ। संसारको सबभन्दा ठुलो शक्ति भनेको नेपालको नागरिक हुन्, स्वतन्त्र नागरिक। नागरिकको शक्तिभन्दा बाहिर गएर केही पनि गर्न सक्दैन। त्यो ज्वलन्त उदाहरण यो एमसिसीको यहाँभन्दा अगाडि भएको आन्दोलन, सामाजिक सञ्जालमा भएको यसको बहस, यसले गर्दा सरकार र विपक्षी दल अस्ति डराएर उनैका बिचरा अध्यक्षहरू प्रचण्ड र खड्गप्रसाद ओली दुईटैले त छिटो पारित गरौँ छिटो पारित गरौँ भनेका थिए नि, तर ती माननीयले जनताको हित विपरीत जानु हुँदैन भन्ने कुरा बुझिसकेपछि रोकिएको छ। अब तमाम नागरिक एकैछिनमा सडकमा आइदियो भने यो खारेजै हुन्छ। शक्ति
जस्तै धेरै जनताले एमसिसी भने के हो भन्ने कुरा पनि बुझेका छैन भनेर योभन्दा अगाडि पनि सुनिएको थियो र तपाईँ आफै फिल्डमा जाँदाखेरि कस्तो पाउनुभयो? जनताले एमसिसी बुझेका रहेछन् कि रहेनछन् त?
रहेनछन्, यो त बुझाउँदै नबुझाउने यिनीहरूको उद्देश्य। त्यही भएर अहिले यो आन्दोलन उठेको छैन। के भनेपछि यी नागरिकले बुझाउँदै नबुझाउने क्या, विधेयक ल्यायो संसदमै दुई चारजनाले बुझ्यो, बिचरा संसदभित्रै भएका केही माननीयले पनि यो कुरा बुझेका छैनन्। जस्तै नेपाली काङ्ग्रेसका माननीयसँग मेरो डिबेट भयो, तपाईँले हेर्नुभयो, उनलाई मैले तपाईँले पढ्नु भएको छ कि छैन पढेर आउनुहोस् भन्दाखेरि हाम्रा विज्ञले पढेका छन्, हाम्रा अरू माननीयले पढेका छन् भन्नु, उहाँले त पढाएर रहेछन् नि त, बुझ्नुभयो
जस्तै उहाँले पनि भन्नुभयो, खुब मैले उहाँकै शब्द साबुत लिन चाहेँ, माइती चोकको गल्ली गल्लीमा कराउँदै हिँड्ने मान्छे बेरोजगारी हो भन्नुभएको थियो।
भने हाम्रोमा
तपाईँलाई के लाग्छ त्यो कुराहरू सुन्दाखेरि के लागेको थियो मनमा?
यस्तो क्या, त्यो किन कुनै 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 पनि कुनै पनि शब्द नै यो देश र राष्ट्र बचाउनका लागि हिँड्ने मान्छेलाई बेरोजगार देख्नेले यो देश र आमा नेपाल आमा बलात्कारी गर्दाखेरि बस्ने भनेको त्यो भडुवा भन्छ कि के भन्छ नि तपाईँ, एक हिसाबले त्यो भाषा छ, त्यस्तै मान्छे हुन्।
किनकि तपाईँ पनि बोल्दै हिँड्नु भएको छ देशको लागि भए पनि चाहिँ।
त्यस्ता मान्छेले यदि त्यो गर्छन् भने हामीलाई केही पनि छैन। बेरोजगारी हुन्, माइतीघरमा आएका मान्छे बेरोजगारी हुन् नि, तिमी माननीयभन्दा धेरै रोजगारी हुन् तिनीहरू, जो आज देश बेच्ने दलालका विरुद्धमा उपस्थित हुँदाखेरि ती नागरिकलाई ऊ भनिदिने, यस्तै मान्छे जनप्रतिनिधि हुन सक्छन्? जनताको हित र इच्छाभन्दा बाहिर गएर बहस गर्ने मान्छे जनप्रतिनिधि हुन सक्छन्? यस्तै जनप्रतिनिधिले गर्दा आज यो देशको हालत यो भयो। सुध्रिउँ, सही बाटोमा आउँ, दिमाग पलाओस्, बुद्धि अझै आओस् भन्ने कहाँबाट देश विकास हुन्छ? त्यो भन्दा शेरबहादुर देउवाभन्दा ठुलो तपाईँको बेरोजगार कोही पनि होइन, न व्यापार छ न बिजनेस छ, केही छ, हल्ला हल्लै छन् तिनीहरू। भनेपछि उनी आफै बेरोजगार होलान् सायद मेरो हिसाबमा, होइन? त्यो भन्न गलत कुरा हो। नागरिकको मागलाई गलत रूपमा ट्रिटमेन्ट गर्नु लोकतन्त्रको सिद्धान्त होइन।
तर अहिलेको समयमा अहिलेको इस्युमा त यसरी देशका लागि बोल्दै हिँड्ने मान्छेले एउटा पागल हो, यो मेन्टल हो भन्ने हिसाबमा त्यो हिसाबमा सोचेका छन् त। कतिपय युवाहरूले पनि त्यो हिसाबमा पनि त लगेका छन् त, उहाँहरूलाई के भन्नुहुन्छ?
म के भनौँ, भोलि यो आज यो हुनाको कारण छ कि हामी फ्रिडम छौँ क्या। भारतको जस्तो अङ्ग्रेजले आएर कुटपिट गरेर कसैका छोरी चेलीबेटी बलात्कार गरिदिएका छैन नि त हाम्रो देशमा। हिजो पनि हामी स्वतन्त्र थियौँ, आज पनि स्वतन्त्र छौँ। ए केही हुँदैन, यस्तै हो, बाल मतलब छैन भनेर हिँडेका छन् धेरै साथीहरू। जुन दिन भोलि अफगानिस्तानको जस्तो हालत बनाएर ठोक्न थाल्छ नि, त्यो दिन याद आउनेछ क्या झलझली। त्यो दिन याद आएर के गर्नु, ठोक्या ठोकै गर्छ, फेरि जाने होइन। जहिले पनि आगो लागि कस्तो हुन्छ भनेर हेर्नलाई पहिला त्यो आगो लागेको ठाउँमा पुग्नु पर्यो, कि त आफ्नै घर आगो लाग्नु पर्यो क्या, बल्ल त्यो आगो लागेको पीडा थाहा हुन्छ क्या। अब अहिले न घर आगो भएको छ न केही भएको छ, ए त्यस्तै त आगो ताप्ने भनेर सोचेका छन् क्या। जुन दिन घरै आगो लागेको हुन्छ त्यो दिन हो। त्यस्तै एमसिसी र यो जो विदेशीको हस्तक्षेप कस्तो हुन्छ भन्ने कुरा नेपालीलाई फिलिङ्सै छैन कि। जुन दिन तपाईँको हस्तक्षेप भएर कुटाइ खाइन्छ, जुन दिन छोरीबेटीहरू बिच बिच बाटोमा मर्छन्, त्यो दिन थाहा हुन्छ कि राष्ट्रियता के हो, देश के हो, मुलुक के हो। त्यो दिन जति कराए पनि केही हुनेवाला छैन। त्यही भएर यतिखेर म सबैलाई भन्छु, बेलैमा सुध्रिय, यो राष्ट्रका लागि 4 घन्टा समय दिन नसक्ने मान्छे नेपाली। सडकमा उफ्रिएर केही हुँदैन भनेपछि सडकमा उफ्रिएरै गणतन्त्र आएको हो, होइन? सडकमा उफ्रिएर जनतालाई सचेत बनाएरै एनसेलको मुद्दा जितिया हो, होइन? सडकमा उफ्रिएर सडकमा काम गरेर सडकमा नागरिकसँग एकजुट नभएर यदि काम हुने हो भने एसी रुमभित्र बसेर मजाले तलब भत्ता पचाएर बुद्धिजीवी बनाउँदाहरू एनजिओ आइएनजिओ तपाईँको डोनेसन खाएर यो देश बन्छ भन्ने मान्छे देशका राष्ट्रघाती हुन्। त्यो राष्ट्रघातीहरूलाई मेरो कुनै पनि जवाब छैन। किन राष्ट्रघातीलाई त के को जवाब दिने, जवाब दिने पनि शब्द नै छैन। त्यो गलत हो, उनीहरूको बुझाइ नै गलत हो, बुझ्नुभयो? त्यसो भने वाइफाईबाट खाना खाए भइगयो त, खाना किन बनाउनु त? मुलुक बनाउने हो भने सङ्घर्ष नै गर्नुपर्छ। मुलुक बनाउनलाई कोठाभित्र बसेर मुलुक बन्दैन। मुलुक बनाउनलाई विश्वका कुन एकजना पुरुष महापुरुषलाई भन्नुहोस् न, नेल्सन मण्डेला के कोठाभित्र बसेर कराएका थिए, मुलुक बन्यो? सङ्घर्षै गरेर जेल पर्या हुन्। विश्वेश्वर प्रसाद कोइरालालाई हिजो यो प्रजातन्त्र ल्याउँदाखेरि के गरे कि विश्वेश्वर प्रसाद कोइराला बनारसको कोठाभित्र बस्थे? सङ्घर्षैबाटै प्रजातन्त्र आएर आज बोल्न पाएका हुन्, होइन? नेपालकै अरू ठुल्ठुला मदन भण्डारीकै कुरा गर्ने हो भने मदन भण्डारी के उसमा गएका थिए कि मदन भण्डारी मोरङको उर्लाबारीमा आफ्नो घरभित्र बसेका थिए? थिएनन्, सडकमै आएका थिए। अनि यो मुलुकलाई तपाईँको एउटा बाटोमा डोराउँदै थिए।
तर जनमानसले पनि त भनेका छन् त यो कुराहरू, कतिपय पब्लिकहरूले पनि भन्ने गरेका छन्।
कसले? होइन, त्यो नबुझ्ने मान्छेहरू हुन्। किनभने सबै मान्छेले बुझ्ने भइदियो भए त यो देश अहिले यो हालतमा पुग्दै पुग्दैन थियो। सबै मान्छेले यदि बुझ्ने र सबै मान्छे सही बाटोमा भइदियो भए नेताले मात्र त देश बिगारे होइन नि, तपाईँ र म जस्तै पब्लिक, तपाईँ हामी जस्तै पब्लिकले देश बिगारे हो। यो यत्रो बेरोजगारी हुँदैन थियो, यत्रो भ्रष्टाचार हुँदैन थियो, यत्रो राष्ट्रघात हुँदैन थियो। त्यही भएर म आग्रह तपाईँलाई के गर्न चाहन्छु भने तपाईँ हामी जस्ता नागरिकको जुन दिनसम्म सोच परिवर्तन हुँदैन त्यो दिनसम्म मुलुक विकास हुँदैन। र कुनै पनि मान्छेले यो सोध्छ भने सडक सङ्घर्षबाट, सडक आन्दोलनबाट मुलुक परिवर्तन हुँदैन भनेर सोध्छ भने कि त त्यो झुट बोलिराखेका छ, आफूलाई आफै बचाइराखेका छ, कि त त्यो ढुङ्ग्रो पड्काइराखेका छ, मुखुन्डाभित्र एउटा बाहिर अर्को मुखुन्डा लगाएर बसेका छ, होइन, कि त त्यो देशद्रोही। यहाँभन्दा अर्को विकल्प छैन।
तपाईँले बारम्बार भन्दै आउनुभएको छ, मैले फेरि दोहोऱ्याउन चाहेँ, फेरि सोध्न चाहेँ, यसै इन्टरभ्यू मार्फत तपाईँले धेरै कार्यक्रममा पनि भनिसक्नु भएको छ कि एमसिसी भने के हो भनेर। आज एमसिसी भने एमसिसीका फाइदा र बेफाइदा केही कुराहरू बताइदिनुहोस्।
होइन, एमसिसी भनेको एउटा अमेरिकाको अनुदान आउने अनुदान हो। त्यो अनुदानमा फाइदा भनेको अब यहाँको कन्स्ट्रक्सन सन्स्ट्रक्सन सबै बन्छ, बिजुली बन्छ भन्ने कुरा हो। त्यो 60 अर्बमा मुलुकै काया पल्टाउने। यसका घाटा भनेको अमेरिकाको इन्टरफेयर हुन्छ। अमेरिकाले यहाँ खानी सानी सबै प्रयोग गर्छ। अमेरिकाको तपाईँको एमसिसीको कानुन लागू भन्ने छ, त्यसका दफा दफा मैले चोक चोकमा गएर तपाईँको बताएको छु सेक्सन सहित। त्यो हिसाबले सबैले त्यो भिडियो हेरिदिन अनुरोध गर्छु। मुख्य भनेको एमसिसी नेपाल आउनुको मुख्य उद्देश्य भनेकै अमेरिकाको इन्टेलिजेन्स आउने, अमेरिकाको सरकार यहाँ चल्ने र अमेरिकाले हामीलाई इन्टरफियर गर्ने, यहाँका खानी सुरक्षित नहुने, यहाँको जातीय दङ्गा गराउने, भोलि भारत र चाइना र नेपाल बिचको सम्बन्ध तोड्ने, अनि यो देशलाई विकासको बाटोमा कहिले पनि अगाडि बढ्न नदिने। जसरी इराकमा गरेको छ, जसरी अरू देशमा मुलुकमा गरेको छ, त्यही यहाँ गर्ने हो। फाइदा भनेको एउटा भनेको नि ओहो बिजुली बन्ला भने 60 अर्बको बिजुली बनाइदेला, 6 खर्बको यहाँको खानी लुटेर जान्छन् यिनीहरू। हेर्दै गर के गरे यिनले इराकमा, के गरे? त्यहाँको राष्ट्रपतिलाई तपाईँ झुन्ड्याएर मारिदिए, पूर्व राष्ट्रपतिलाई, अनि तेल त्यहाँ कच्चा तेलमाथि कब्जा गरेनन् यिनीहरूले। नेपालमा त्यस्तै सुनखानी यहाँ छ, युरेनियमहरू छ, यहीमाथि कब्जा गर्ने हो, केही पनि होइन। यिनको यो यहाँ कब्जा गर्ने र चाइना र भारतको सम्बन्ध बिगार्ने भन्दा अर्को कुनै लक्ष्य नै छैन। जातीय दङ्गा गराएर हुन्छ कि कोही गद्दारहरूलाई किनेर हुन्छ कि कोही भ्रष्ट बुद्धिजीवी भनाउँदाहरू छन्, किताब पढेरै बुद्धिजीवी भएका क्या, अर्काले लेखेका किताब पढेर नम्बर ल्याएर बुद्धिजीवी भएका गद्दारहरू छन् यो देशमा। त्यस्ता गद्दारहरूलाई किनेर हुन्छ कि जसरी पनि नागरिकलाई भड्काएर शासन गर्ने जो यसको पद्धति छ विश्वभरि, त्यो नेपालमा गर्दैछ, कुनै पनि फाइदा छैन यसमा। 60 अर्ब पैसा प्रधानमन्त्रीको 40% रकम कटौती गर्ने पनि उनले गर्ने खर्चको त्यो बाँसुरी बजाएर हिँडेका छन् नि आजभोलि। लुई सोह्रौँको झलझली मलाई याद आउँछ क्या, लुई सोह्रौँ पुरा देश जलिरहँदाखेरि रोमकी कथाको देश हो रे, पुरा मुलुकै जलिरहँदाखेरि बाँसुरी बजाएर बसेका थिए। आज देश पुरै बज्न लाग्यो लुई सोह्रौँ भने नि। यस्ता राष्ट्रघातीहरूलाई यो देशबाट बहिष्कार गर्नुपर्छ नेपालका प्रत्येक नागरिक।
यही एमसिसीको कुरा गरिरहँदा अस्ति मात्र मैले एउटा कार्यक्रममा हेरेको थिएँ, त्यो हाम्रो त्यो इन्टरभ्यूमा पनि, त्यो भिडियो मिडियामा पनि आएको छ। स्वयं प्रचण्डले भनेका छन् कि दुई चारजना व्यक्तिहरू सडकमा उफ्रेर एमसिसीको बारेमा गलत कुराहरू बोल्दैछन्, यसमा विश्वस्त नरहनु होला, म जनतालाई आह्वान गर्छु भनेका छन्।
ल त्यसो भने प्रचण्ड र मलाई डिबेटमा राख्नुहोस् न त। एउटा मात्र मुद्दा,
यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ हजुर?
यो त बिचरा अमेरिकामै इन्टरपोलले लगेर अस्ति ठोकिहालेको थियो, ज्यान बक्सिस दिए सट्टा त नुनको सोझो त गरिहाल्नु भयो नि। अस्ति अमेरिका गएको थियो नि यिनीहरू, त्यसमा ठोक्थ्यो यिनलाई, त्यहीँ बक्सिस दिएको छ ज्यान।
ज्यानको माया ए हजुर, ज्यानको माया ए हजुर भनेर दिया हुन्। र यदि उनलाई त्यो गलत हुन् भनेर भ्रमको कुरा गर्छन् भने प्रचण्ड कहाँ आउँछ, नेपालको कुन फोरममा आउँछ? तिमी कुर्सीमा बसौला प्रचण्ड, म तल बस्छु के, किनभने तिम्रो र हाम्रो लेभल मिल्दैन होला, तिमी हत्या गरेर आएछौ, हामीलाई त्यो मिल्दैन, सुहाउँदा पनि सुहाउँदैन सँगै बस्न, हामी बरु तलै बसौँला, डिबेट गरौँ आउनुहोस् ल, कुन सेक्सन, कुन उपसेक्सन, कुन दफा कुन नेपालको हितमा छ, आएर पब्लिक फोरम गरे भएको त हामीले त पब्लिक फोरम गरेका छौँ नि, त्यसै गरेर पब्लिक फोरम गरेर देखाउ त खै, कोठाभित्र लुकेर बसेर हुन्छ।
मैले यसैमा जोड्न चाहेँ, तपाईँलाई एउटा आरोप छ नि, तपाईँले धेरै ठुल्ठुलो व्यक्तिहरूका नाम लिनुहुन्छ अरे, लिस्टेडमा हाल्नुहुन्छ अनि कार्यक्रममा पब्लिकले आकर्षण गर्नुहुन्छ, पब्लिकले तान्नुहुन्छ भन्ने आरोप छ नि।
मैले अस्ति प्रचण्डको नाम हालेको थिएँ एउटा कार्यक्रममा, कि शेरबहादुर देउवा हालेको थिएँ, को छन् नेपालका ठुला व्यक्ति उनै त हुन् त, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली। मैले आजसम्म कहिले हालेको छैन।
यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ? यो कुरा
होइन, यो आरोप भनेको कस्तो भनेपछि यो वाहियात हो यो हिसाबले। अर्को हिसाबले भनेको जस्तै तपाईँ कार्यक्रममा आउनुहुन्छ हर्न गर्नुहुन्छ भनेर कसैले यदि त्यहाँ आउँछ भने त्यो मान्छे आउँदैन भने त त्यसको दोष हो नि, त्यसमा त्यो गलत हो, बिल्कुलै गलत हो। हजुर, कसैले त्यो गरेको छ केही छ भनेपछि ठुल्ठुला व्यक्तिहरू, नेपालमा ठुला व्यक्ति भनेका कि त देशको प्रधानमन्त्री नै होला नि, आजसम्म प्रधानमन्त्रीको नाम लेखेर हालेको छैन मैले।
केही दुई चारजना जनताले मानेका व्यक्तिहरू भन्ने कुरा आएको
जनताले कसले मानेको, म ज्ञानेन्द्र शाही त केही होइन भने अरू ज्ञानेन्द्र शाही म आफैले आफै केही मान्दिनँ, म त एउटा नेपालको स्वतन्त्र नागरिक के, सामान्य नागरिक, बुझ्नुभयो। म नागरिकले आफ्नो कर्तव्य जुन निर्वाह गर्छ नि त्यति गरे हो, किन त हामी जस्तै सबै नागरिकले आफ्नो कर्तव्य निर्वाह गरिदियो भने त मुलुक त बचिहाल्छ नि।
र यो कुरा पनि आएको छ। मैले यसैमा जोड्न चाहेँ, ज्ञानेन्द्र शाहीले भनौँ न एकदम अहिलेका युवाहरूलाई एकदम कुराले उस्काएर एकदम भनौँ न अराजकतिर मोड्न खोज्यो भन्ने आरोप पनि छ नि।
अब होला त्यो, अब किन प्रचण्डलाई त अराजक लागिहाल्छ नि, गन्छ ठुलो कुरा त लुटेर खान पाइँदैन। अब 62 अर्बको एनसेलको मुद्दा बिचरा त्यहाँबाट अरबौँ पैसा आएको थियो, त्यो छताछुङ्ग पारिदिनु पाइँदैन। नागरिकता बेच्दै थियो बिचरा, त्यो रोकियो, त्यो पनि पाइएन। 4G घोटाला गरिरहेको छ, त्यो पनि पाइएन। मेलम्चीको कुरा पनि बाहिर आइसक्यो, बालुवाटार पनि बाहिर आइसक्यो। अब आफूले खान नपाए पछाडि त यिनीहरूलाई त्यो लाग्नु त स्वाभाविक हो नि, त्यो गलत। जसले आज त्यो आरोप लगाउने प्रचण्डले हजारौँ मान्छे मारेको जिम्मा लिँदाखेरि त्यो सही हुने, हामीले दुई चारजना देशका लागि कुरा गर्दाखेरि गलत हुने भनेको त्यो गलत कुरा, गलत बुझाइ, यो गलत भ्रमात्मक कुरा हो त्यो सबै।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँको जुन 25 गते कार्यक्रम हुँदैछ शनिबार, जुन देश तथा विदेशबाट सम्पूर्ण हस्ताक्षर सङ्कलन भएको छ, त्यसलाई राम्रोसँग प्रेजेन्ट गरौँला र हामी पनि कार्यक्रममा हुनेछौँ। मिडियाको तर्फबाट हामी पनि भूमिका खेल्नेछौँ, हामी पनि सूचना।
हुन्छ, हस् धन्यवाद। नेपालका सबै नागरिकलाई, सबै देशभक्त राष्ट्रभक्ति नागरिकलाई मेरो आग्रह छ, तपाईँहरूले मात्र यो मुलुक बचाउने हो, तपाईँहरू आउनुहोस् र मुलुक बचाउनुहोस्। 25 गते शनिबार दिउँसो 11:30 बजे माइतीघर मण्डला। हस् धन्यवाद।